तपाईँहरूको दलप्रति नि एक खालको कन्ट्राडिक्सन्स पनि कहिलेकाहीँ देखिन्छ। पुरानाहरू खतम भए, कामै गर्न सकेनन्, करप्ट भए भनेर भन्नुहुन्थ्यो होइन, पुरानासँगै मिलेर सरकारमा जानु परेको छ होइन, सामान्यतया सरकारमा जानु हुँदैन भन्ने पनि तपाईँहरूको लागि मलाई लाग्छ एडभाइसहरू पनि आएको थियो होला होइन। अर्को चाहिँ के देखिन्छ भने अब तपाईँहरू जसले जुन खालको दृष्टिकोण राख्नुभयो, केही गरौँ भन्ने हुटुटी भएको होइन, देश विदेश देखेको अलिकति त्यो खालको सोचहरू भएको विभिन्न क्षेत्रमा स्थापित मान्छेहरू पनि तपाईँहरूको पार्टीमा आबद्ध भएर लागेको देखिन्छ होइन। अब एक थरी चाहिँ फेरि नेतृत्व तहमै भएको मान्छे पनि निकै विवादमा परेको, मूल नेतृत्व पनि जस्तो सहकारीको विवाद, कहिले पासपोर्टको विवाद, कहिले के होइन। अब तपाईँको सभापति रवि लामिछानेकै पनि यसमा सन्दर्भ आउँछ। यो कता कता असल मान्छे र अलिकति खराब मान्छेहरूको पनि बिचको कन्ट्राडिक्सन्स जस्तो होइन, द्वन्द्व जस्तो पनि तपाईँहरूको पार्टीमा देखिन्छ नि। यो चिजहरूलाई कसरी चिरेर तपाईँहरू अगाडि बढ्न सक्नुहुन्छ? यो कन्ट्राडिक्सनलाई कसरी चिर्न सक्नुहुन्छ?
त्यो छैन, जुन अभ्यासबाटै होइन नतिजाबाटै देखाउने हो। जहाँ जहाँ जुन आरोपहरू लागेका छन् होइन, तिनमा हाम्रो कानुनी रिकोर्स हुन्छन् है होइन। त्यसमा हामीले nobody is above the law भनेकै छौँ होइन। दोषी देखिएमा, दोषी पाइएमा हतकडी लगाएर मलाई जेल लगा भनेर सभापतिले नै भनिसकेपछि होइन, त्यसमा त्यसलाई एकछिन
भनेको सहकारी अथवा अरू जति विवादहरू अहिले तपाईँहरूप्रति लक्षित छन् होइन, प्रश्न
अनि he has faced होइन, पासपोर्ट काण्डपछि त्यत्रो 32 दिनमै पद छोडेर फेरि चुनावमा होमिएर नेपालकै सबभन्दा सर्वाधिक मतान्तरले जितेर पनि आउनुभएको पात्र हो नि त। डेमोक्रेट पनि भन्ने, तर जनताको भर्डिक्ट चाहिँ यो होइन, म्यान्डेट छ, अनुमोदित भएको छ, एकचोटि होइन दुई दुईचोटि, र त्यसैसँग गाँसिएर म आफै पनि होमिएको छु।
पब्लिक म्यान्डेट लिएर आउनुभयो, तर लिगल पार्ट बाँकी होला नि त होइन,
अब legal part let the law take its course होइन, त्यसमा गरौँ, त्यसमा हाम्रो स्पष्ट नै छ होइन। Nobody is above the law, एकदमै चाहिँ दोषी नै पाइएको खण्डमा होइन, त्यसका आफ्नै चाहिँ बाटाहरू होलान्, त्यसमा सभापतिजीले नै एकदम स्पष्टताका साथ चाहिँ भन्नुभएकै छ होइन। त्यसैले हाम्रो अरूभन्दा अलि हायर स्ट्यान्डर्डमा हामीलाई जोख्न खोजिएको, मापन गर्न खोजिएको पनि छ। कारण अब नयाँ हो, फरक हौँ भने हुनाले ठिकै पनि छ भनेका छौँ र त्यही स्पिरिटमा होइन हामीले अहिले कामहरू गरिरहेकै छौँ। यो 84सम्मको पब्लिक एक्सपेक्टेसन्सलाई अलिकति म्यानेज गर्न चाहिँ एउटा अलिकति जोखिमपूर्ण निर्णय हामीले गरेकै हो होइन। पिँधमा बसेर, किनारमा बसेर हामी त चोखो, हामी त दागरहित बेदाग पार्टी हो, पुराना पार्टीसँग त हामी बोलचालै बन्द भनेर बस्ने छुट थिएन होइन। यो कल्चरले यो अलिकति प्र्याग्मेटिक पनि बनायो हामीलाई। के पनि हुन थाल्यो भने एक वर्ष त हामी संसदमा बस्यौँ, गजब बेजोड प्रदर्शन गऱ्यौँ। सुधीरजी, यो देशमा 884 जना सांसद छन्, तपाईँ हाम्रो करदाताले होइन पालेको, हामी त जम्मा 20 थान हो नि, सङ्घ र प्रदेश होइन।
हो, सङ्घ र प्रदेशको कुरा गर्दाखेरि
सांसद त सांसद हो, लोगो लाएर हिँड्छन्, माननीय खान्छन् होइन। हामी कति जम्मा 20 जना हो नि, तर एज if यो सिङ्गो राज्य नै ड्राइभ गर्ने यही 20 जना सांसद जस्तो पनि भाष्य बन्न थाल्यो।
अपेक्षा होला नि त, तर तपाईँहरूको
अपेक्षा थियो होला, तर पर्फर्म गऱ्यौँ भनेर पनि हो। कहिलेकाहीँ यसरी पर्फर्म गऱ्यौँ कि यस्तो देखियो कि 884मा जम्मा त्यही 20 जना सांसदै हुन् जस्तो पनि बन्न थाल्यो। त्यो सँगसँगै के पनि भयो भन्दा तर यी बोल्ने मात्रै रहेछन्, के गरे त नि भन्ने खालको पनि आउन थाल्यो होइन।
ए।
भनेपछि हामीले के सोच्यौँ भने, र मैले अलिकति यसमा चाहिँ अस्ति रोस्ट्रमबाट पनि भने होइन, जस्टिफाई गर्दाखेरि एउटा प्रधानमन्त्रीको व्यक्तिगत चाहना र उहाँसँग चाहिँ उहाँले प्रमिस गर्नुभएका होइन, अब पूर्ति होलान् नहोलान् त्यो पछि परीक्षण भइ नै हाल्छन्। तर हाम्रो पार्टीमा पनि के भयो भने फ्रेसनेसले हामीलाई यहाँ पुर्यायो होइन, आकर्षण त्यो छ, त्यसलाई पनि जोगाउनु छ। तर 84मा साँच्चीकै हामीले दाबी गरे अनुसार होइन सर्लक्कै राज्य हाँक्न सक्ने अवस्थामा पुग्यौँ भने त अनुभव पनि त चाहियो नि त। अनि त्यति बेला पूर्व सचिव खोज्दै हिँड्ने, अरू नेता खोज्दै हिँड्ने, त्यो त अवस्था आएन। हामी पनि दीक्षित हुनु पऱ्यो भनेर मैले जिम क्यालाहानदेखि अटल बिहारी वाजपेयीसम्मको उदाहरण त्यही 10 मिनटको छोटो भाषणमा पनि दिएको एउटा छनक चाहिँ त्यो पनि हो। अलिकति अनुभव भयो भने होइन चाहिँ हामीलाई काम लाग्छ भनेर, तर जोगिनु पर्नेछ होइन, कोअप्ट हुनुबाट जोगिनु पर्नेछ। हामी पनि बेदाग सरकारमा जसरी गयौँ त्यसरी चाहिँ निस्कनु पर्ने त्यो चुनौती हामी चाहिँ छौँ र यो परीक्षा नै हुनेछ हाम्रो लागि र यो परीक्षामा हामी राम्ररी नै उत्तीर्ण हुने गरेर नै आजका दिनसम्म गरिराखेका छौँ। मलाई लाग्छ अब यसलाई चाहिँ यो जनतालाई छोडिदिउँ।